नमस्कार सम्पूर्णमा। र आज तपाईहरू यहाँ भेला हुनुभएको छ र तपाईहरू एकदमै हाम्रो पहाडको निम्ति, दार्जिलिङको निम्ति एकदमै अभिन्न इम्पोर्टेन्ट एउटा फ्याक्टर हुनुहुन्छ। तपाईहरूको कारणै अहिले दार्जिलिङ सफा भइरहेको छ र तपाईहरूकै कारण दार्जिलिङलाई यति साफ सुग्घर हामीले राख्नमा हामी सक्षम भएका छौँ। विशेष निर्मल साथी निर्मल बन्धुहरूलाई आज तपाईहरू यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र वार्ड नम्बर 1 देखिको वार्ड नम्बर 32 सम्मका निर्मल साथी निर्मल बन्धुहरू छ भन्ने मलाई आशा लाग्दैछ यहाँनिर। र निर्मल बन्धु निर्मल साथीको कन्ट्रिब्युसनलाई हामीले भुल्न सक्दैनौँ। र आज जुन यो प्रोग्राम भएको छ यो दार्जिलिङ म्युनिसिपालिटीको तत्त्वावधानमा हिलदारी एउटा हामीसँग एसोसिएटेड एउटा अर्गनाइजेसन छ। उहाँहरू एउटा नेस्लेको अर्गनाइजेसन हो। उहाँहरू दार्जिलिङ म्युनिसिपालिटीको अगुवाईमा काम गरिरहेको छ र तपाईँहरूलाई जे पनि फेसिलिटिजहरू दिनेछ त्यो दार्जिलिङ म्युनिसिपालिटीको अगुवाईमा नै भएको भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। र अहिले जति पनि कामहरू भइरहेको छ हिलदारीबाट यो दार्जिलिङ म्युनिसिपालिटीकै निगरानीमा भइरहेको छ र दार्जिलिङ म्युनिसिपालिटी कन्जर्भेन्सी डिपार्टमेन्टको हाम्रो एमआइसिजहरूको निगरानीमा भइरहेको छ। यहाँ गणेशजी हुनुहुन्छ, हाम्रो नितेशजी हुनुहुन्छ, लगायत हाम्रो दोजी डुक्पाजी हुनुहुन्छ जो एमआइसी अरू डिपार्टमेन्टका भए तापनि यो कन्जर्भेन्सी डिपार्टमेन्टलाई उहाँले पनि एउटा सहयोग र सहायता दिइरहनु भएको छ। र म हिलदारीका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि उहाँहरू पनि यहाँ हामीसँग एउटा हातोमालो गरेर दार्जिलिङलाई सफा बनाउनको निम्ति अगाडि बढ्नु भएको छ। र आज तपाईँहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरूलाई पहिला पनि एउटा ब्ल्याङ्केट प्रोभाइड गरिदिएको थियो र यसरी नै आज तपाईँहरूलाई गम्बुट्स र रेन ज्याकेट, रेनकोट तपाईँहरूलाई प्रोभाइड गरिँदैछ। र यो दार्जिलिङ म्युनिसिपालिटीको निगरानी र तत्त्वावधानमा हिलदारीको सहयोग र सहायतामा हामीले यो तपाईँहरूमाझ प्रोभाइड गरिरहेको छौँ। र यो तपाईँहरूको गम्बुट्स र यो जुन चाहिँ यो रेन ज्याकेट छ, रेनकोट छ, यसलाई सम्हालेर युज गर्नुहोस्। जब तपाईँहरूलाई त्यहाँबाट ग्लोभ्स र अरू सामग्रीहरू पनि पछि दिनेछ भन्दैछ र अहिले चाहिँ हाम्रोमा भएको चाहिँ यो गमबुट र रेन ज्याकेट छ र यो चाहिँ तपाईँहरू माध्यममा आज डिस्ट्रिब्युट हुनेछ। र अरू भन्नु केही छैन, दार्जिलिङलाई सफा राखौँ। तपाईँहरूको सहयोग, तपाईँहरूको शुभेच्छा म चाहन्छु। हाम्रो पुरा बोर्डले चाहन्छ तपाईँहरूलाई राम्रो भएर जाओस्। अझै तपाईँहरूले हामीलाई सहयोग गरेको हेतु तपाईँहरूले अझै पनि राम्रो राम्रो हामीले तपाईँहरूकोबाट कामहरू देख्नु पाऊँ। र भविष्यमा हामी यो पनि गर्नेछौँ कि कुन चाहिँ वार्ड सफा बस्छ त्यसको कम्पिटिसन, जस्तो वार्ड नम्बर 1 देखिको वार्ड नम्बर 32 सम्मको हामी कम्पिटिसन पनि राख्नेछौँ। कुन चाहिँ हिल यो के भन्छ निर्मल साथी र निर्मल बन्धुको ग्रुपले त्यो वार्डलाई सफा राख्छ, त्यो निर्मल साथी निर्मल बन्धुको ग्रुपलाई एउटा अवार्ड पनि दिइन्छ। अवार्ड के अरे तपाईँको रुपैयाँमा पनि हुनसक्छ कि त अवार्ड तपाईँको टोकन अफ थ्याङ्क्समा पनि हुनसक्छ। के न के हामी अरेन्जमेन्ट गरेर यो एउटा कम्पिटिसन पनि हामी गराउनेछौँ ताकि हाम्रो दार्जिलिङ सहर, हाम्रो दार्जिलिङको सेरोफेरो एकदमै सफा भएर बसोस्। र तपाईँहरूले म्यासेन्जर जस्तो काम गर्नुपर्छ। अझै पनि तपाईँहरूको कामलाई अझै अगाडि बढाएर काम गर्नुपर्छ। गाउँ गाउँमा तपाईँहरूले म्यासेज भन्नुहोस् कि हामीले दार्जिलिङ सफा राख्नुपर्छ, गाउँ सफा राख्नुपर्छ भन्ने यो म्यासेजलाई अझै अगाडि बढाएर लानुहुन्छ भनेर मलाई सोच राख्दै यो मेरो सानो वक्तव्य यहीँ टुङ्गाउँदछु। धेरै धेरै धन्यवाद।